म चारवटा शब्द प्रयोग गर्छु: विचार, व्यवहार, इमान र जीवनशैली। यी चारै दृष्टिकोणले माओवादी आन्दोलनमा भएकाहरूमा मनपर्ने होइन, सर्वाधिक रुचाइने पात्रहरूमा मेरा लागि तपाईँ हो भनेर भनिरहनु त्यो मेरा लागि अस्वाभाविक होइन, अशोभनीय होइन।
एकदम।
त्यसैले गोर्खा दुईका मतदातालाई पनि लेखनाथ न्यौपाने जस्तो पात्र चाहिँ संसदमा देख्न पाउनु पर्दछ भन्ने कुरा गर्नुभयो भने त्यो अन्याय हुँदैन। तपाईँले निर्वाचनको सम्मुखमा धेरै कडा कुरा नगरौँ भनेका कारणले एक दशक अगाडि तपाईँ हाम्रो अन्तिम साक्षात्कार, टेलिभिजन साक्षात्कार एभिन्युज टिभीमा भएको थियो। यति मन पराउने मान्छेलाई किन ल्याएन भन्ने प्रश्न होला, तर त्यो चुनाव पछाडि जिते पनि हारे पनि देश कुन अवस्थामा छ भन्ने एउटा निर्मम समीक्षासहित एउटा सैद्धान्तिक, दार्शनिक र व्यवहारिक संवाद गरौँला। चुले निम्तो यहाँलाई र तपाईँलाई जितको अग्रिम शुभकामना।
म एक वाक्य भन्छु टिकारामजी, म कृतज्ञ छु तपाईँले यति कुराकानी राख्नुभयो औपचारिक मञ्चबाट।
त्यो दुर्लभ हो।
एकदमै। यो मेरो 36 वर्षको राजनीतिक जीवन हो कमाएको।